Wow. Hey guys, we are in Budhanilkantha, Kathmandu. बिहानको 10 बज्न लाग्यो। अब चाहिँ हामी बुढा नीलकण्ठको गेटनिर इन्टर गर्न लागेको छौँ। तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्दै गर्नु होला। यो चाहिँ बुढा नीलकण्ठ इन्टर गर्ने गेट हो। अब चाहिँ हामी गेटभित्र जाँदैछौँ।
उपचारका लागि मानवीय धर्म सम्झी आफूले सकेको आर्थिक सहयोग गरी जीवन बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सिन्धुली जिल्लाको लवण तथा औषधि उपचारका लागि मानवीय धर्म सम्झी आफूले सकेको आर्थिक सहयोग गरी जीवन बचाइदिनु हुन गर्दछौँ।
ल चाहिँ म यसरी भिडियो लिँदै हिँडिरहेको छु। यता चाहिँ हेर्नुहोस् त परेवाहरू।
दाजुभाइ तथा दिदीबहिनीहरू, सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका खरखौली पालिका 6 बस्तीवासमा।
ल अब यहाँ आइसकेपछि चाहिँ अब जुत्ता चप्पल फुकालेर जानुपर्ने रहेछ होइन। अब जुत्ता चप्पल फुकालेर चाहिँ हामी भित्र जान्छौँ अनि भित्र के के छ तपाईँहरूलाई देखाउनेछौँ। हेर्नुहोस् न भिडियो कस्तो क्लियर आएको छ, बब्बाल भ्यू देखेछ, एकदमै क्लियर छ भिडियो। टुरिस्टहरू पनि आएको छन् यहाँ। Guys, this is Budhanilkantha, Kathmandu. We are here. We'll show you that sculpture of Vishnu Bhagwan. पुरा एउटै ढुङ्गाबाट बनेको स्कल्पचर तपाईँहरूले देखाउनेछौँ विष्णु भगवानको।
मैले देखेको छु कस्तो राम्रो।
Guys, look at it. This is the sculpture of Vishnu Bhagwan.
तर पानी हुन्थ्यो होइन पहिला।
पुरा एउटै ढुङ्गाबाट बनेको स्कल्पचर हो यो।
नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे।
हामी चाहिँ अब तल गएर भिडियो देखाउँछौँ। ल यहाँ चाहिँ हाम्रो अगाडिपट्टिबाट फ्रन्ट भ्यू हामीले लिएका छौँ स्कल्पचरको। एकदमै अनबिलिभेबल स्ट्रक्चर छ। विष्णु भगवान शेषनागमाथि चाहिँ सुतेको। यहाँ चाहिँ मान्छेहरूले दर्शन गर्दै हुनुहुन्छ। हामी चाहिँ भर्खरै विष्णु भगवानको मन्दिरभित्र गएर दर्शन गरेर बाहिर निस्क्यौँ। त्यहाँ भित्रबाट चाहिँ फोटो भिडियो क्लिक गर्न नपाउने रहेछ।
ल गाइज, अब चाहिँ हामी बुढा नीलकण्ठ आएर यहाँको मन्दिर दर्शन गरेर टिका सिका लगाएर विष्णु भगवानको चाहिँ दर्शन गरेर अब चाहिँ हामी बुढा नीलकण्ठबाट फर्किँदैछौँ। अब हेरौँ हामी चाहिँ अर्को ठाउँ कुन जान्छौँ, त्यो चाहिँ तपाईँहरूलाई भिडियो हेर्दै गएपछि बल्ल थाहा हुन्छ। सो भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। Stay tuned guys. ल गाइज, हामी चाहिँ अहिले बुढा नीलकण्ठमा भएको अर्को मन्दिर इस्कन मन्दिरमा आएको छौँ। यो चाहिँ कृष्ण भगवानको मन्दिर रहेछ। नयाँ मन्दिर होला प्रोभाब्ली, पहिला चाहिँ भयो जस्तो मलाई लागेको थिएन। अब यहाँ चाहिँ इस्कन मन्दिर कस्तो छ र यहाँको चाहिँ दृश्यहरू कस्तो छ भन्ने कुरा तपाईँहरूलाई म भिडियोमा देखाउँछु। सो भिडियो नछुटाइकन हेर्नु होला है।
शेषनाग।
ल हेर्नुहोस् इस्कन मन्दिर, टुरिस्टहरू आउनुभएको छ यहाँ। ल यहाँ चाहिँ कृष्ण भगवानको वरिपरि गोपिनीहरू हुनुहुन्छ, राधा कृष्णको मूर्तिहरू। यतापट्टि चाहिँ हात्तीको स्ट्रक्चर बनाएको छ। यहाँनिर चाहिँ हाँसहरू
मयुर
स्विमिङ गरेको देखाएको छ। उता अर्को साइडतिर हेर्नुहुन्छ भने मयुर छ। यहाँ चाहिँ गाईहरू बनाएको छ, हेर्नुहोस् त,
राम्रो रहेछ गार्डन।
एकदमै ब्युटिफुल गार्डन रहेछ। ल हेर्नुहोस् कृष्ण भगवानको चाहिँ गार्डन। ल हेर्नुहोस् त शिवजीको मूर्ति दामी छ।
उहाँ उस पनि छ कि त्यो के भन्छ उसलाई
यतापट्टि चाहिँ गरुडको मूर्ति तपाईँहरू देख्न सक्नुहुन्छ।
उस पनि रहेछ होइन, त्यो गोपिनीहरूले लगाउने लुगाहरू गिफ्ट सप। दामी दामी।
गोपिनीहरू बन्नु छ भने यहाँ चाहिँ गोपिनी ड्रेसहरू पनि यहाँ अभाइलेबल रहेछ। मन्दिर निकै नै सुन्दर रहेछ। मन्दिरभित्र चाहिँ यस्तो राम्रो चाहिँ राधा कृष्णको चाहिँ मूर्तिहरू छ।
Oh my God. Krishna Krishna.
Wow. Guys, this is ISKCON temple, Budhanilkantha. Radha Krishna भगवान राम्रो चाहिँ विष्णुको। हेर्नुहोस् सिलिङमा पनि यस्तो राम्रो चाहिँ भगवानको चाहिँ आर्टहरू गराएको छ। तपाईँहरूलाई चाहिँ म नजिकबाट शिवजीको मूर्ति देखाउन गइरहेको छु, हेर्नुहोस्। घामले टल्केछ अलिकति। अब चाहिँ हामी घर फर्किन्छौँ। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला है त। सबैजनाले भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you guys, thank you for watching.